Good morning guys, welcome back to Krishna ममको च्यानलमा। आज चाहिँ धेरै दिनबाट भेट्यौँ हामीहरू। आज हामी चाहिँ के गर्दैछौँ भने चाहिँ एउटा ठाउँ ननिङटन छ हाम्रो नजिक, त्यहाँ चाहिँ नेपाली दोकान जान आँटेको सामानहरू किन्नु। भन्नु त मम, हामी के के किन्नु आँटेको?
हामी के के किन्न आँटेको त्यो भन्ने नै छौँ। अनि फेरि म नातिनी म आइसकेँ 2 दिनको बादमा न्यू डे न्यू ब्लग लिएर हजुरहरूलाई welcome छ। अनि शुभ बिहानीको नमस्कार अनि सबैजनालाई गुड मर्निङ। अनि आज चाहिँ त्यही हो, म नातिनीको चाहिँ साथी जानु आँटेको। अनि नातिनीले चाहिँ खसीको मासु उसले ल्याउने भन्दैछ 2 किलो। त्यहाँ चाहिँ फ्रेस खसीको मासु पाउँछ नि त, झन्डै आधी घन्टा जस्तै लाग्छ, जाम भयो भने त 1 घन्टा जस्तै लाग्छ। अनि त्यहाँ जानु आँटेछ, के के किन्छौँ तपाईँहरू हेर्दै गर्नुहोला, आउँदै गर्नुहोला। अस्ति चाहिँ म किन 2 दिन चाहिँ आइनँ भने अलिक मलाई सन्चो भएन, त्यही भएर आइनँ। फेरि पनि आउनेछु, हेर्दै गर्नुहोला, आउँदै गर्नुहोला। हस्, हामी जान्छौँ। हस्।
आउनु। ल गाइस, हामी चाहिँ घरबाट निस्किसक्यौँ। हामी मम अनि नातिनी अनि एनिका एन्ड then माइजू जान आँटेको। हाम्रो आजको ग्याङ चाहिँ ग्याङ मेकअप बिना त ओ my God. ल गाइस, हामी चाहिँ गाडीमा जान आँटेको, यही गाडीमा। उनीहरू चाहिँ टोइलेट ब्रेक हान्नु हुँदैछ।
के अरे टोइलेट ब्रेक?
ल रेडी हुनुहुन्छ तपाईँ?
फेरि अर्को नातिनीको चाहिँ आज छुट्टी रहेछ नि त, अनि त्यही भएर जाने अरे। नभए त यहाँ त गाडी छैन भने त म त कुवाको भेरी त जहिले कुवाको कुवाै हो। अनि त्यही भएर आज छुट्टी भएर चाहिँ अलिक फ्रेस हावा खाएर पनि आउँछ भनेर चाहिँ जाँदैछु, आउँदै गर्नु।
ल हाम्रो ग्याङ चाहिँ यहाँ हुनुहुन्छ दुईजना। हेलो। ल गाइस, हामी चाहिँ गएको अब हाम्रो जर्नी चाहिँ यहीँदेखि सुरु भयो। यहाँ आज चाहिँ छेउमा गाडी कुदाउने चाहिँ मेरो ठुलो दिदी, ठुलो दिदी मतलब चाहिँ मामाको छोरी, अनि पछाडि चाहिँ माइजू अनि मम हुनुहुन्छ। दुईजना चाहिँ खुसी देखिरहनु भएको छ होला।
Please turn left in 200 yards onto Potter's
खुसी हुनुहुन्छ सबैजना?
खुसी त छ।
Green.
Okay छ त। किन हाँस्नुहुन्छ हौ?
त्यही त।
अनि अब चाहिँ हामी त्यहाँ पुग्नुको लागि चाहिँ 1 घन्टाभन्दा थोर होला, 12:08मा पुगिन्छौँ त्यहाँ चाहिँ।
ट्राफिक छ होला।
ट्राफिक चाहिँ छ होला।
Now turn left and then leave the roundabout at the third exit.
अनि त्यस्तै हो गाइस, आउनुहोस् हेरौँ के के किन्छौँ हामीले। गाइस, यहाँ हाम्रो छेउमा चाहिँ जाम भइरहेछ, हेर्नुहोस्।
30 minutes.
30 मिनट्सको ट्राम अरे Traffic.
Yeah, like delay. चाहिँ मर्जना
अम्मो,
हामी जाममै हो
Yes.
हामी जाममा छ
अहिले।
अँ।
ला,
40को स्पिडमा छौँ।
यो तल्लो माथिल्लो त्यो सबै गाडीहरू बसेको हो जाममा। जाम भनेको बाटो हिँड्नु नपाएको।
जाममै बसिरहेछ।
जाम भनेको ब्रेडमा हालेर खाने।
ए, अनि यहाँबाट जानु कति लाग्छ अब?
अब डिले भयो नि 15 मिनट।
आधी घन्टा डिले भयो।
अझै?
अँ।
राम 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 राम, यो ठुलो ठुलो गाडीहरू लततततै बाटैभरि बसिरहेछ, भर्खर त हिँड्दैछ कमिला जस्तो। अनि कतिखेर जान्छ?
अनि यताको छेउको चाहिँ ट्राफिक रहेन रहेछ।
ट्राफिक खुल्यो अहिले। अँ।
ए
ल गाइस, हामी चाहिँ ननिङटन पुगिसक्यौँ। ननिङटनमा चाहिँ अलिक धेरै नेपाली छ हाम्रो बस्ने ठाउँभन्दा चाहिँ। अनि हामीलाई चाहिँ अघि नै पुगिसक्थ्यौँ, तर एउटा बाटो चाहिँ बन्द भइरहेको थियो। अनि कहाँ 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 घुमाएर भर्खर आइपुग्यौँ। मम, तँलाई कस्तो फिलिङ भइरहेको छ?
अनि ल ल, हामी त एक घन्टै घुम्यौँ बाटो। आयो आयो, नेपालीको दोकान आयो। यही होइन?
Please turn right in 200 yards
अब आइपुग्नु
ए
onto Edward Street.
आँट्यो, 5 मिनटमा आइपुगिहाल्यो।
कि कुन हो? ए, म त यो जस्तो लाग्यो। पहिला एकचोटिमा आएको थिएँ, त्यही त एक घन्टै लाग्यो हौ बाटो घुमेर आउँदाखेरि, टाउकै रिनीफिनी बनायो। तर पनि नातिनीहरूले घुमाएर चाहिँ ल्याइ पुऱ्यायो आफ्नै ठाउँमा।
यहाँ ठुलो
नातिनी मेरो भदैको छोरी अनि ल्याइ
यताबाट होला।
Now turn right.
पुऱ्यायो। अब चाहिँ हामी यहाँ चाहिँ तपाईँको हजुर हो, नेपालीहरू चाहिँ 300 400 ए 400 500 घर छ होला हौ। यता आउँदा थुप्रो नेपालीहरू बस्छ यतातिर चाहिँ। हामी बसेतिर चाहिँ अलिक थोरै छ। अनि त्यही भएर चाहिँ अब यहाँ चाहिँ सबै हाम्रो नेपालको चिजबिजहरू खानेकुराहरू चाहिँ पाइन्छ नि त। अनि हुनु त मैले पनि ल्याएको थिएँ नेपालबाट, भर्खरै आएको भन्दा पनि भयो होला 2 महिना 3 महिना त हुन लाग्यो होला। अनि फेरि यो नातिनीहरूलाई चाहिँ केही नेपालको चिजबिज चाहिँ खानु मन लाग्यो भनेर चाहिँ आएको छ। अनि हेरौँ के के किन्छ, हेर्दै जाउँ।
Please turn left in 100 yards onto Windsor Street.
अब चाहिँ हामी आइपुग्न आँट्यो। हस् ल त नातिनी हो,
ल गाइस, हामी चाहिँ शुभकामना ग्रोसरी दोकानमा आइपुग्यौँ। ल ठोकिन आँटेछ।
गाडी ठोकिन आँट्यो। What happened? What happened? Oh shit यार।
हामी चाहिँ कहाँ पक्र्ने हौ?
पार्क गर्ने ठाउँ चाहिँ हेरौँ न हामी।
ल पाक गरेर आउँछौँ।
ल
छैन होला।
गाडी पार्क गर्नु चाहिँ खोजिरहेछु।
उयो कालो गाडीको अगाडि छैन?
आइया देखिहाल्नुभयो हाम्रो नेपाली सोप। अब त्यो भित्र के के खोज्छौँ हामी, को नि छ कि छैन हेरौँ।
ए ल उता अगाडि छैन? त्यो रातो अगाडि छैन नि?
ओ सेट यार, न ओ यता फेरि यता छिराएर चाहिँ कता चाहिँ हामी चाहिँ पार्क गर्ने ठाउँै छैन हौ।
उता रातो अगाडि पछाडि छैन।
यहाँ त तपाईँको
त्यो पछाडि पनि आइहाल्छ गाडी।
You have reached your destination.
भनिहाल्यो नि कति छ Nepali.
Your destination is on the left.
ल ल ल अहिले पखेको
Destination is the lap, destination is the lap होइन, हाम्रो हुन आँट्यो गाडी झ्याप ठोकिएर। ओइ कहाँ लगाएर पेक्का पेक्कै छ यार।
लोडिङ मात्रै हो यहाँ।
अँ यहाँ हालौँ त नातिनी, एकछिनको लागि हालौँ कि टाँस्दैन होला नि फेरि।
उसको घर होला नि त। अनि एकछिनको लागि गइहाल्छु।
यो यतातिर त त्यो गाडीको पछाडितिर कागजहरू लेखेर बुइ पो गराइराख्छ त। अनि बुइ गराएपछि घरमा चिठी आउँछ, क्यात्र्याक्क पैसा तिर्नुपर्छ।
मान्छे आउँदैछ।
ल
बरु यो साइडमा चाहिँ राखेको भए हुन्थ्यो नि।
आइसमा ए हामी चाहिँ नेपाली दोकान पस्यौँ है। यहाँबाट चाहिँ सट्ठ परेर
पर्दैन क्या।
देख्न सक्नुहुन्छ हाम्रो नेपाली सोपमा पसिरहेछौँ अहिले चाहिँ हामी।
250।
सबै पाउँछ क्या तपाईँको, हेर्नुहोस् न, यी नुनहरू, यहाँ चाहिँ सब्जीहरू, सोइसमहरू, पाक्छे चिउरा हेर्नुहोस् न, नेपालको चिउराहरू सानो सानो छ, सुटुनीहरू के के छ हौ, दिउरेहरू, चिक्ले भेन्टीहरू, खोर्सानीहरू यस्तै छ। यताभित्र चाहिँ विष्णु, विष्णु कता हो ढोका? ल अहिले चाहिँ हामी यी नेपाली सोपमा आएर चाहिँ मासु पनि किन्यौँ, 2 किलो खसीको मासु किन्यो नातिनीले, अनि 1 किलो चाहिँ पोकको छिमेकीले लगिदिँदैछ किनेर।
मासु किनेको।
अनि त्यस्तै छ। भुटुवाहरू चाहिँ फोजन कि के भन्छ आइसमा राखेको फोजन रहेछ, नखानु पर्यो। अनि यो ताजा चाहिँ आज लगेर जाँदैछु। राम्रो लाउनुहोस् है भुटुवा, एकदम चडक्क परेको हो।
कति ठ्याक्कै किलो चाहिएको कि?
1 किलो। अनि खसीको चाहिँ 27 किलो लाउनु न भनेको मात्रै नि, 2 किलो मात्रै। सबै रेडी भइसक्यो।
अब हाम्रो बाँकी उता देखाउनु न मलाई।
मासु चाहिँ उयो यता राख्दो रहेछ त्यहाँ बक्साबाट।
यो चाहिँ अब बोर्ड बाँकी छ।
ए यो चाहिँ के हो? यो चाहिँ के हो?
ए नदेखाउनु।
यो भुटानसँग खाने कि भुटानसँग खाने?
ए ए ए अँ ल ल लिएर आइज है केटी हो। म
मेमेले यहीँबाट चामल लानुभयो क्या हो?
होइन चामल हामीले रास्ताबाट लिएर। ए हेर्नुहोस् है शुभकामना दोकानमा म पसेँ भित्र स्याट्ठ परेर। यी हाम्रो शुभकामनामा चाहिँ के के पाउँछ हौ भाइ?
सुनदेखि नुनसम्म सबै।
सुनदेखि नुनसम्म।
सुन पनि भने पनि ल्याइदिन्छु मैले। हजुर।
ए हो, ए हेर्नुहोस् त यहाँ यो के हो? यो त रसबडी हो कि के हो?
इन्डियन मिठाईहरू हजुर।
यिनीहरू घरमै बनाउनुहुन्छ कि कहाँबाट ल्याउनुहुन्छ?
म घरमै बनाउँदैन दिदी।
ए सबै पाइन्छ हौ यहाँ नेपाली सोपमा चाहिँ। यी सिकुटीहरू पनि पाउँछ, अनि झिँगे माछा पनि पाउँछ, तर कति किलो हो? सबै नै पाउने रहेछ हौ। नेपालको जति सबै छ कि हौ? तपाईँको चुरापोते धागो पनि छ त।
हजुर।
हेर्नुहोस् है, नेपालको सबै पाउँछ। अघि पनि तपाईँहरूलाई भनेको थिएँ म नेपाली सोप जाँदैछु भनेर। यता चाउचाउहरू पाइन्छ, अनि यता सब्जीहरू यो लाइनमा। तर आज चाहिँ सब्जी रहेनछ, मुला पनि ताजा रहेनछ। ल हामी चाहिँ किनिसकेर
239.30 हो सबै गरेर
239.30 भइसक्यो।
भन्छ कि
अब अहिलेको अहिले बढेको।
हजुर।
आम्मामा। ल पिए तिरेर साठै हामी निस्किन्छौँ। ल हामी चाहिँ सपिङ गरेर पनि निस्किसक्यौँ नेपाली सोपबाट। होइन नातिनी, आज चाहिँ मेरो नातिनीले खतरा सपिङ गरेको छ। ऊ दुधु पोका भएर गाडी चाहिँ यहाँ राखेको छौँ नि। अनि यो पानी चाहिँ मैले मित्रलाई त्यतिकै दिनु त फेरि भनेर मागेको छु नि। ओइ अब हामी यहीँ चढ्नु। ल हाम्रो गाडी चाहिँ यहीँ। ल कता राख्ने, डिक्कीमा राख्ने कि? ल पस्छौँ। ल हामी चाहिँ त्यही हो, अलिकति यहाँ चाहिँ ताजा भन्छ, ताजा भनेर चाहिँ आएको। टाढो पर्छ नि, झन्डै एक घन्टा आधी घन्टा लाग्छ, तर जामहरू हुँदा चाहिँ एक घन्टै लाग्छ। अब चाहिँ हामी घरतिर लाग्यौँ। हस्।
हेलो गाइस, हामी चाहिँ गाडीभित्र छौँ, फर्किँदैछौँ घर। घर पुग्नु चाहिँ अब चाहिँ आधी घन्टा जस्तै छ। मम चाहिँ टाउको दुखेर पानी खानु हुँदैछ। अनि बाटो चाहिँ हेर्नुहोस्,
हँ?
अनि हाम्रो ठुलो दिदी यहाँ,
कतिचोटि लाग्छ।
मैले चाहिँ पछाडि सबैजना अल्छी लागेर बसिरहनु रहेछ।
खै त ट्राफिक भएर।
ट्राफिक चाहिँ यस्तो छ है गाइस। ट्राफिक भएर घर पुग्नु चाहिँ अलिक ढिलो भयो। ट्राफिक भएको थिएन भने चाहिँ छिटै पुग्थ्यौँ हामी। मम त थाकेको जस्तो देखिरहनु भएको छ। मम के भयो?
मलाई अलिक सन्चो छैन।
मम चाहिँ अलिक सिक हुनुहुन्छ। सिक भनेको के हो भन्नु त मम?
सिक भनेको बिरामी नि, अब हुँदैन ठिक भनेको।
त्यस्तै हो।
गाडीले पसिना आएछ है, के गरेको आज गरम।
पसिना आएर
एसी अन छ गाइस।
यहाँ चिसो
पछाडि चाहिँ अति गर्मी भयो जस्तो छ।
तिमीलाई गर्मी भयो?
आउँदै छैन हावा पछाडि। ठिकै छ, आउँदैछ।
ठिकै छ, आउँदैछ।
हामीले झ्याल खोल्नु पनि दिएको छैन, कान कराउँछ।
काम के अरे? कराउँछ भनेर।
ऊ तल्लोपट्टिकोले गाडीभित्र केरा खाँदैछ,
ल माग्न त म।
कोला काममा गएको हो कि गाडीमा खाजा खाँदै हिँड्दैछ। ला जाम भयो हौ अब फेरि।
हाम्रो साइडमा चाहिँ जाम छ, फेरि अर्को साइडमा चाहिँ क्लियर छ है।
चाहिँ क्लियर अहिले चाहिँ।
हामी चाहिँ जहिले जाममा मात्रै फस्छौँ। ल ल हेर्नुहोस् गाइस, कहाँ परसम्म जाम छ। वाउ, पानी पर्नु आँटेको जस्तै छ है मम।
अहिले चाहिँ म घरमा आइपुगेर पनि खसीको मासु पनि पकाइसक्नु आँटेँ। तर यो चाहिँ बोसो रहेछ, अनि मैले तेल पनि लाइनँ, अनि त्यत्तिकै मासु लाएँ। अनि यसको बोसो चाहिँ यहीँ खारेँ नि त। अनि त्यत्तिकै प्याज काटेँ, प्याज लाएँ, अदुवा लसुन लाएँ, अनि मसला लाएँ, अनि टमाटर लाएँ। अब यसलाई चाहिँ झोल बनाएर खाने क्या, सुप बनाएर खाने। अब भात बसाइहालेँ, अनि एकछिन चलाउँछु, त्यहाँदेखि चाहिँ मजाले छोपेपछि र भकभक उमालेपछि चाहिँ मिठो हुन्छ। त्यहाँ चाहिँ त्यही हो, अलिक उयो ताजा पाउँछ भनेर, खै खसीको हो कि भेडाको, बोसै बोसो छ। बोसो भएर चाहिँ मैले यसरी गरेको। बोसो खाँदा पनि राम्रो हुँदैन, त्यही भएर खुट्टा दुख्छ। खसीकोहरू मासुहरू रातो मासु नखानु भनेको छ डक्टरले होइन। मासु नखाए भातै मिठो हुँदैन। हो साह्रो गाह्रो हुँदो रहेछ हो बुढेसकाल लागेपछि त। चिप्लो चाप्लो खाँदा पनि छेरिहाल्ने, अनि रातो रातो मासु खाँदा पनि हात खुट्टा दुख्ने अरे। सागसब्जी खाँदाहरू यसो नर्मल सुपहरू के केहरू गेडागुडीको खाँदा पनि खुट्टा दुख्ने, तागत पनि नआउने, गाह्रो नि हौ बुढाबुढी हुँदा त। अब मेरो खसीको मासु पाक्न आँट्यो, आउँदै गर्नु होला, हेर्दै गर्नु होला। हस्, म अब एकछिनमा झोल लाउँछु, हस्, अनि ठिक हुन्छ त। अब चाहिँ मेरो तरकारी पनि पाकिसक्यो, मजाले एक जग सुप लाएको छु, कति भुटेको मात्रै खाने। अब चाहिँ आगो सागो मार्छु। आगो मारेर चाहिँ मेरो काम त्यहाँदेखि के आउँछ भने चाहिँ यहाँ छ मेरो काम, यो काम सकेर मात्रै खान्छु माम।
ल गाइस, अब हाम्रो भ्लग चाहिँ यहीँ एन्ड हुन्छ, किनभने हामीले लिएको मासु पनि किनेको मासु पनि पकाएर पनि खाइसक्यौँ भातसँग गर्दै। कस्तो भयो मम्मी, मिठो थियो?
मासु एकदम मिठो थियो नातिनी होइन, आज नातिनीले किनेको एकदम चखिलो मिठो थियो, पक्का नेपालकै जस्तो थियो। तर मैले चाहिँ अघि भोक लागेर अलिकति खाइहालेँ, कोही पनि थिएन, भिडियो पनि खिचिनँ। अनि त्यही हो, यहाँ त खाँदै हिँडिहाल्छ, पकाइ मात्रै राख्नुपर्छ, एकैचोटि भेला भएर नै भिडियोहरू खिच्नै पाउँदैन क्या, कोही कोही बेला मात्रै। त्यही भएर म पनि अलिकति खाइहालेँ। अनि खाएको भिडियोहरू चाहिँ हाम्रो छैन। अनि त्यस्तै हो, अरू बेला ल्याउने कोसिस गरौँला। आजलाई चाहिँ यति भन्दै गुड नाइट भन्दै बाई Bye, good नाइट।
यहीँ एन्डिङ। ल गाइस, बाई। सबैजना खाना खानुहोस् होला।
खाना खाना ल, bye.
Bye, good night, subscribe.